प्रधानमन्त्री केपी शर्मा अाेलीले अब देशमा नेपाली कांग्रेसकाे आवश्यकता नरहेको बताउनु भएको छ। उहाँले कुनै समय नेपाली कांग्रेसकाे बैंस आएको भए पनि यो भने 2074 साल भएकाले अहिले देशमा कांग्रेसकाे आवश्यकता नरहेको जिकिर गर्नुभयो। एमाले, माओवादी फोरम र राजपाका सांसदलाई बालुवाटारमा आयोजित चियापान कार्यक्रममा सम्बोधन गर्दै अाेलीले समयानुकूल चल्न नसके आफूहरूको पनि औचित्य समाप्त हुने स्वीकार्नुभयो।
महाभारतका लागि तिम्रो काम थियो अर्जुन, तिम्रो गाण्डीवको काम थियो, सिद्धियो। बुझ्न पर्छ, नेपाली कांग्रेसकाे समय थियो 7 साल, नेपाली कांग्रेसकाे चुनावको बैंस थियो 15 साल, यो पर्व 2074 साल। हामीले पनि त्यही कुरा बुझ्नुपर्छ। यदि हामी समयानुकूल ढङ्गले चलेनौँ भने उही अर्जुनको गाण्डीव जस्तै हुन्छ। कतै मर्यादा कसैको नराख्ने, केही मर्यादा नराख्ने, मर्यादित व्यवहार, मर्यादित आचरण, इमानको व्यवहार, इमानको आचरण, देशप्रति तथ्यहरूप्रति निष्ठा, त्यो नगर्ने, जिद्दी, जुलुम, अहङ्कार, त्यसबाट चल्ने, यस्तो प्रवृत्ति भयो भने देश कता पुग्छ? भ्रष्टाचार किन छ? अशान्ति किन छ? त्यो मात्रै होइन नि। सर्वोच्च अदालत हेर्नुहोस् त, प्रधान न्यायाधीश र प्रधान न्यायाधीशको रोलक्रममा भएका न्यायाधीशहरूको अवस्था कतिलाई लाग्ला प्रधानमन्त्रीले न्यायालयको बारेमा नबोले हुन्थ्यो। प्रधानमन्त्री एउटा नबोलेर के हुन्छ र, उहाँ न्यायालय भक भक उम्लिराखेको छ। अब के बोल्नु के नबोल्नु, बोलेर के हुने नबोलेर के हुने। बेन्च बसिया छैन, न्याय पाऊँ भन्ने मान्छेहरू त्यहाँ गएर तमासा हेरेर पुरपुरमा हात लाएर फर्किराखेको हुन्छ। यस्तो छ देशमा। बिग 5 6 भन्ने चलन छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, यी कहिले कहिले जन्मेका हुन् भन्ने नै पो देशलाई थाहा नहुने। प्रधानमन्त्री कहिले जन्मेको देशले थाहा नपाउने, प्रधान न्यायाधीश कहिले जन्मेको। यो कुनै मल्ल युद्धको विषय हो, कुस्ती खेल्ने विषय हो यो? के भएको देश? प्रमाणपत्र भनेको त जे साँचो हो त्यसको प्रमाण दिइन्छ र प्रमाणपत्र हुन्छ। एउटा प्रमाणपत्र, अर्को प्रमाणपत्र, अर्को प्रमाणपत्र, के भनेको त्यो? जे साँचो हो त्यो प्रमाण।
कार्यक्रममा अाेलीले संविधान गतिशील दस्तावेज भएकाले आवश्यकता र औचित्यका आधारमा संशोधन गर्न सकिने बताउनुभयो। उहाँले संविधान समयको माग अनुसार संशोधन हुने भन्दै देशलाई नोक्सानी हुने गरी, अखण्डतामा असर पर्ने गरी संशोधन नहुने स्पष्ट पार्नुभयो। अाेलीले प्रधान न्यायाधीश गोपाल पराजुलीको जन्ममिति र शैक्षिक प्रमाणपत्रबारे विवाद हुनु दुखद भएको धारणा पनि राख्नुभयो। त्यस्तै अाेलीले एमाले र माओवादी बीच पार्टी एकता हुनेमा शङ्का नगर्न आग्रह गर्नुभयो। देशको आर्थिक स्थिति कमजोर भएको भन्दै अाेलीले श्वेतपत्र जारी गरेर देश विकासको काम सुरु गर्ने बताउनुभयो। त्यस्तै अाेलीले कानून अनुसार सबै खाले अपराधीलाई कडा कारवाही गरिने स्पष्ट पार्नुभयो। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मुलुकका विभिन्न स्थानमा जनप्रतिनिधिमाथि आक्रमण हुनु दुखद भएको उल्लेख गर्नुभयो। उहाँले प्रतिक्रियावादीहरूले परिवर्तनकारी शक्तिलाई असफल बनाउने षड्यन्त्र गरिरहेको पनि बताउनुभयो।
हामी भनिरहेका छौँ सुशासन, स्थायित्व, विकास हाम्रो एजेन्डा हो, हाम्रो अरू केही छैन। हामी सम्पूर्ण रूपले यो राष्ट्रको एकताको निम्ति र जनताको समृद्धिको निम्ति काम गर्न चाहन्छौँ। हाम्रो त्योभन्दा अरू कुनै उद्देश्य छैन। हामी भनिराखेका छौँ यस्तो प्रचार अहिले कुन कोणबाट, कुन उद्देश्यले, कुन शक्तिले यो प्रचार गरिराखेका छ, म यहाँहरू सबैको गम्भीर रूपले ध्यानाकर्षण होस् भन्ने चाहन्छु। साथै अहिले जनप्रतिनिधिमाथि हमला सुरु भएको छ कैलालीमा। मलाई सबै डिटेलमा त थाहा छैन, जनप्रतिनिधिमाथि हमला गरियो। भैरवामा एकजना व्यवसायीमाथि फेरि हमला भयो र मैले सुनेको छु ठाउँ ठाउँमा जनप्रतिनिधिहरू जो नेपाली जनताले ठुलो सङ्घर्ष र बलिदानपछि पहिलो पटक स्थानीय तहमा अधिकार सम्पन्न सरकारको हैसियतको प्रतिनिधि चुनेका छन् र उनीहरूले जनताको पक्षमा काम गर्न सुरु गर्दैछन् र श्रृङ्खलाबद्ध ढङ्गले जनप्रतिनिधिमाथि हमला गर्ने कार्यक्रम बन्दैछ भनेर मैले सुनेको छु र त्यसको सुरुवात कैलालीबाट गरिएको छ। यहाँ उपस्थित सबै प्रदेश सभाका मान्य सदस्यहरू, प्रतिनिधि सभा र राष्ट्रिय सभाका सबै सदस्यहरू, मान्य मन्त्रीजीहरू, हामी सबै गम्भीर, सचेत र संवेदनशील हुन जरुरी छ। यो एउटा चुनौती हो। मैले सुरुमा जे भने, ठुल्ठुलो क्रान्ति आन्दोलन र परिवर्तनपछि पश्चगामी शक्तिले एकचोटि सेबोटेज गर्ने षड्यन्त्र गर्छ। उसले कहीँ न कहीँ सरकारलाई असफल बनाउने, परिवर्तनकारी शक्तिलाई असफल बनाउनको निम्ति अनेक किसिमका वितण्डाहरू गर्छ।
संसदमा विश्वासको मत दिएका प्रतिनिधि सभा सांसद, राष्ट्रिय सभा तथा प्रदेशका मुख्यमन्त्री, मन्त्री तथा प्रदेश सभाका सांसदहरूलाई धन्यवाद दिन अाेलीले चियापान कार्यक्रमको आयोजना गर्नुभएको हो।